के तपाईँलाई आफ्ना कुराहरू राख्न गाह्रो भइरहेको हुन्छ? कसैको सामुन्ने गएर आफ्ना भनाइहरू व्यक्त गर्नु पर्यो भने कन्फिडेन्स नभएको जस्तो, आफ्नो शब्दहरू हराएको जस्तो, कुनै कार्यक्रममा प्रस्तुति दिनु पर्यो भने आफूलाई निकै गाह्रो भएको जस्तो, तयारी नै नपुगेको जस्तो त्यस्तो महसुस हुन्छ? यदि त्यसो हो भने आउनुहोस्, म तपाईँहरूलाई आह्वान गर्छु कि एउटा यस्तो पुस्तक छ जसले तपाईँको कम्युनिकेसनको दुनियाँलाई बदलिदिन सक्छ, रूपान्तरण नै गरिदिन सक्छ। निकै फलदायी पुस्तक छ, मैले पढेको छु, एकदमै गजब लागेको छ। विभिन्न टेक्निक्सहरू प्रदान गरेको छ साइन्टिफिक रूपमा। आदरणीय साथीहरू, त्यो पुस्तक हो क्यानेडियन अधिवक्ता सु ब्रिजम्यानले लेख्नुभएको the CQ age. The CQ एजले तपाईँले मासमा गएर प्रस्तुत हुँदाखेरि कसरी प्रस्तुत हुने, साथीभाइ माझमै आफ्ना कुराहरू राख्दा कसरी राख्ने, कति स्पिडमा बोल्ने, कति स्पिड भनेको कम हो, स्लो हो, कति भनेको हाई हो, कति बोल्दा एकदमै ब्यालेन्स हुन्छ, हाई स्पिकरहरूले कसरी बोल्छन्, त्यसपछि हामीले बोल्दाखेरि कुन कुन टेक्निक्सहरू युज गर्ने। जस्तै सामान्यतया हामीले इमोसन, हाम्रो नन भर्बल ल्याङ्ग्वेजको पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ, इमोसनको पनि हुन्छ, शब्द मेसेजको पनि थोरै भूमिका हुन्छ। भनेपछि हामीले मूल कुरा केमा ध्यान दिने जस्ता एकदमै टेक्निक बेस्ड आइडियाजहरू यहाँ छन्। त्यति मात्र होइन, हाम्रो शब्दहरू, जस्तो हामीले शब्द प्रयोग गर्दा कुन टोनमा, कुन पिचमा प्रयोग गर्ने, कति ठुलो बोल्ने, कति सानो बोल्ने, पेस कस्तो हुन्छ, पजिङ कुन समयमा गर्ने, फिलर्स वर्डहरू कतिको युज गर्ने वा नगर्ने, सकेसम्म नगर्न सुझाव दिइएको छ। तर कम गर्नु पनि कसो गर्न सकिन्छ, आफ्नो कन्टेन्टमा फोकस हुन कसरी सकिन्छ र इमोसनलाई कसरी हाम्रो भोकल इमेज प्रयोग गर्दै हामीले डेलिभर गर्न सक्छौँ अडियन्समा लगायतको बडो गजबको टेक्निक्स यस पुस्तकमा पाइन्छ। यो पुस्तक मेरो मित्र विराट अनुपमले मलाई दिनुभएको। सो तपाईँहरूले पनि यो पुस्तक पढ्न सक्नुहुन्छ र आफ्नो कम्युनिकेसन स्किल्समा भएको बदलावलाई, परिवर्तनलाई नोट डाउन गर्न सक्नुहुन्छ। यसले जर्नलिङमा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भनेर उल्लेख गरेको छ। अनि यो पुस्तकको अर्को ब्युटी पक्ष भनेको चाहिँ के छ भने यसमा पछि 6 हप्ताको अभ्यास गर्ने तौर तरिका पनि दिइएको छ। त्यसमा बडो टेक्निकली जस्तो 7, 38, 55% भन्छ। 7% चाहिँ मेसेज मात्रै दिने कुरा हुँदो रहेछ, 38% चाहिँ how do we से, हामीले आफ्ना कुराहरू कसरी राख्छौँ भने इमोसनसँग सम्बन्धित कुरा हुँदो रहेछ भने 55% चाहिँ बडी ल्याङ्ग्वेज, जेस्चर्स भनौँ न, हामी कसरी आफ्नो बडी ल्याङ्ग्वेज प्रस्तुत गर्छौँ, हाम्रो आई कन्ट्याक्टहरू कस्तो हुन्छ, हाम्रो माइक्रो एक्सप्रेसनहरू कस्तो हुन्छ लगायतको विषयहरूलाई पनि यसले बडो गजबले उठान गरेको छ। सो तपाईँहरूले यो पुस्तक पढेर यसको फाइदा लिन सक्नुहुन्छ। Thank you so much.
The CQ एजले हामीलाई हाम्रो कम्युनिकेसन स्किल्स स्ट्रङ बनाउने आइडियाजहरू प्रदान गरेको छ। ती टेक्निक्सहरूको प्रभावकारिताको बारेमा तपाईँहरूले अध्ययन गरेर लागू गर्ने प्रयास गर्नुपर्छ। कतिको सम्भव हुन्छ हुँदैन भन्ने कुरा तपाईँहरूले आफै अनुभूति गर्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ पुस्तकभित्रका केही कन्टेन्टहरू पनि मैले तपाईँहरूलाई अलिकति उजागर गर्न प्रयास गरेको छु। जस्तै आफूले बोल्नुपर्ने स्पिचलाई यहाँ बर्गरसँग तुलना गरिएको छ। बर्गरको माथिल्लो भागलाई इन्ट्रोडक्सन, त्यसपछि तलकोलाई टपिङ्स, बडी र कन्क्लुजनको रूपमा स्पिचलाई यहाँ प्रस्तुत गरिएको छ। एकदमै धेरै टेक्निक बेस्ड र साइन्टिफिक बेसिसमा आधारित यो पुस्तक मलाई चाहिँ एकदमै मन परेको छ, बेजोड लागेको छ है त। धन्यवाद।